लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले लुम्बिनी प्रदेशमा बढ्दै गएको कोरोना संक्रमितको अवस्थाको विषयमा चासो व्यक्त गर्नुभएको छ। कोभिडको तेस्रो लहर दिन प्रतिदिन बढ्दै गएको तर सरकारको भूमिका कमजोर रहेको भनेर आलोचना भइरहेको समयमा प्रदेश प्रमुख शेरचनले प्रदेशका मुख्यमन्त्री, मन्त्रीहरू, विभिन्न मन्त्रालयका सचिव, प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुख लगायतलाई बोलाएर कोभिड नियन्त्रणमा सरकारको भूमिकालाई थप प्रभावकारी बनाउन आग्रह गर्नुभएको हो।
गाउँहरूमा गयो भने त्यसलाई चाहिँ वास्ता पनि नगर्ने अथवा मास्क लाउनुपर्छ, खोप लाउनुपर्छ भन्ने कुराहरू पनि त्यति चाहिँ चासो नराख्ने। त्यो चासो किन राखेनन्? त्यसको अर्थ हो एवेरनेस प्रोग्रामहरू हामीले अझ राम्रोसँग सञ्चालन गर्न सकेनौँ भन्ने कुरा लाग्छ मलाई चाहिँ। हामीले जति जति कोभिड के हो भन्ने कुराको जति प्रचार गर्न सक्यौँ, जति आम जनताको रूपमा लान सक्यौँ, अझ वास्तवमा भन्ने हो भने यो यसको दायित्व चाहिँ प्रचार गर्ने दायित्व, जनतालाई चाहिँ बुझाउने दायित्व चाहिँ स्थानीय सरकारकोलाई दिनुपर्छ। त्यो भयो भने स्थानीय सरकारले गर्नै पर्छ भने कडा निर्देशन दिने क्या सरकारबाट, प्रदेश सरकारबाट, सम्बन्धित निकायहरूबाट। त्यो दियो भनेदेखि पक्कै पनि जनताहरू सचेत हुन्छन्।
प्रदेश प्रमुख शेरचनले कोभिडका विषयमा भइरहेका पहल तथा कामबारे सरकारवाला सबैसँग जिज्ञासा राख्नुभएको थियो। प्रदेशका स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयका सचिव विकास देवकोटाले प्रदेशमा कोभिडको समग्र अवस्था र त्यसलाई नियन्त्रण गर्न भइरहेका काम तथा भइपरि आउन सक्ने खतरालाई कसरी व्यवस्थापन गर्ने लगायतका विषयमा आफ्नो भनाइ राख्नुभएको थियो।
अहिले चाहिँ हजुरको 253 आइसियुमा जम्मा 26वटा आइसियु मात्रै हाम्रो अकुपाई भएको छ, त्यो करिब करिब 10% हुन आउँछ। त्यसै गरी भेन्टिलेटर 62मा एकजना मात्रै भेन्टिलेटरमा हुनुहुन्छ, 1.6% त्यो हुन आउँछ। त्यसले गर्दाखेरि अहिले साधन स्रोतको त्यति ठुलो समस्या रहेको छैन। अब समस्या कहाँ छ त अलिकति कुरा गर्नु पर्दाखेरि भन्दाखेरि अब हजुरले अघि भने जस्तो नाकाबाट व्यक्तिहरू आउनुभयो भने होल्ड गरेर राख्ने होल्डिङ सेन्टरहरू जहाँ हामीले PCR वा चाहिँ एन्टिजेन भनौँ, खास गरी एन्टिजेन टेस्टहरू गर्न सकौँ र एन्टिजेन पोजिटिभ आएकोलाई थप केही दिन 5 दिन 7 दिन त्यहाँ राख्न सकौँ र उनीहरूले सङ्क्रमण नसारुन् र निको भएर घर जाउन् फेरि नेगेटिभ पारेर, त्यो सबभन्दा राम्रो आइडियल हो।
लुम्बिनी प्रदेशका प्रहरी प्रमुख अतिरिक्त प्रहरी महानिरीक्षक प्रकाश अधिकारीले सीसीएमसीको बैठकले गरेको निर्णय पालना गरेपछि जोखिम कम भएको बताउनुभयो। त्यस्तै कोभिडको तेस्रो बुस्टर डोज 2972 जना प्रहरीलाई लगाएको र यसलाई नियमित लगाइरहेको जानकारी दिनुभयो। साथै उहाँले नाकामा भारतबाट नेपालतर्फ प्रवेश गर्ने चालकहरूलाई एन्टिजन चेक गर्न नसक्दा समस्या भइरहेको बताउँदै प्रहरीले स्वास्थ्य सुरक्षा जनचेतना जगाउने काम निरन्तर गरिरहेको बताउनुभयो।
प्रहरीको मुख्य कामै अहिले चाहिँ फिल्डमा बाहिर आएर चाहिँ कोरोना सङ्क्रमण हुन नदिनका लागि जुन सुरक्षा सचेतना बढाउने कुरा हो, त्यो चाहिँ जनपद प्रहरी र अझै विशेष गरेर यो सडक छेउछाउमा भएको हुनाले ट्राफिक प्रहरीहरूले अत्यन्त सक्रियतापूर्वक त्यो विषयलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ र उहाँहरूसँग आफूसँग उपलब्ध भएको मास्कहरूलाई चाहिँ जसले मास्क नलाइकन यात्रा गरिराख्नु भएको छ, बस बसमा चढेर उहाँहरूले चाहिँ भनिराख्नु भएको छ कि मास्क लगाउन यो आवश्यक छ, अनिवार्य छ। तपाईँहरूलाई हामीले चाहिँ यो एकपटक दिएको जुन मास्क छ यसले चाहिँ तपाईँहरूलाई सधैँ पुग्दैन, यो खालि हामीले चाहिँ सचेतना जगाउने हिसाबले मात्र तपाईँहरूलाई वितरण गरिरहेछौँ भनेर प्रत्येक बस बसमै पनि चढेर आजै म आउँदाखेरि पनि त्यहाँ भालुबाङमा ठुलै माइक राखेर सबैले सुन्ने गरेर जसको मास्क छैन त्यो मास्क पनि वितरण गरिराख्नु भएको थियो र अरूलाई पनि अलर्ट गर्ने हिसाबबाट चाहिँ माइकिङ पनि भइरहेको अवस्थाहरू छ।
त्यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेश सरकारले कोभिड नियन्त्रण र यसका जोखिम न्यूनीकरणका लागि लागि परेको बताउनुभयो। उहाँले संघीय सरकारसँग समन्वय गरेर प्रदेश सरकार अगाडि बढेको बताउनुभयो। भारतसँगको सीमा नाकामा होल्डिङ सेन्टरलाई बढाउने र निर्माण भएकाबाट काम सुरु गर्न निर्देशन समेत दिनुभयो।
होल्डिङ सेन्टरको कम्तीमा स्टार्टिङ कार्य सम्पादनको निम्ति के छ, यसको आवश्यक बजेट हामीले सङ्घीय सरकारको बिहान मात्रै गृहमन्त्रीसँग मेरो छलफल भएको थियो। उहाँहरूले रकम व्यवस्थापन र यो कार्यनीति त बन्दै जान्छ, सामान्य निर्देशिकाबाट जाँदाखेरि यसको अपरेसनको मोडेलमा सशस्त्र प्रहरी बलले त्यसको चाहिँ संरक्षणको व्यवस्था गर्ने, त्यसको सेक्युरिटी व्यवस्था गर्ने र प्रदेशको स्वास्थ्य मन्त्रालयले एउटा युनिटद्वारा दैनिक चाहिँ अब त्यसको होल्डिङ सेन्टरको अपरेसन स्टार्टिङ गरौँ। यसको चाहिँ अहिले फर्स्ट स्टेपमा र यो अहिलेको हाम्रो अभ्यासले केन्द्रीय नीति बनाउनलाई मद्दत हुने त्यसको बजेटको हामी बरु त्यहाँ चाहिँ शोध भर्नाको निम्ति हामी चाहिँ गर्छौँ र लुम्बिनीबाटै अगाडि बढ्नुहोस् भन्ने पनि भावना।
पछिल्लो एक महिनाको समयमा लुम्बिनी प्रदेशमा 100-150 जना संक्रमित संख्याबाट 6-7 हजारसम्म पुगेको लुम्बिनी प्रदेश सरकारले जनाएको छ। एक महिनाको समयमा 13 जनाको कोभिडबाटै ज्यान गुमेको छ। त्यस्तै प्रदेश सरकारको अनुसार दुवै डोजको खोप लगाएकाहरूको मृत्युदर निकै कम देखिएको छ। मृत्युदर मध्ये खोप लगाएका 1% को मात्र मृत्यु भएको सरकारी दावी छ। राज्य खबरका लागि विमलपुरी, बुटवल।